त भ्यानमा पहुँच र पावर माथिको आदेशले माथिबाट फोन आयो। त्यो आज कसैले माथिबाट आदेश आएर फोन आयो भने त्यो माथिबाट फोन गर्ने मान्छेसँग हामी कुराकानी गरेर किन समात्नु भएको रहेछ भन्ने कुरा सोधेर मात्र जान्छौँ।
अब तपाईँ आज लुक्नुहुन्छ, भोलि लुक्नुहुन्छ, पर्सि लुक्नुहुन्छ,
हामी अब किन
के त्यो ढुङ्गा तिनजना महिलाले ढुङ्गा प्रहार त्यहाँ आन्दोलन घर घेराउ गरिन्छ, तिनजना महिला के घर घेराउमा गएको बुझिन्छ? त्यो भिडियोले बुझ्नुहुन्छ तपाईँ?
मालाजीहरू भित्र घरभित्र गइरहनु भएको छ। अब यहाँ चाहिँ आज के हुने हो, हेमाजी पनि हुनुहुन्छ।
मामु के यसरी त कहाँ आउनु पाइन्छ घरमा अर्काको? ल
ठिकै छ, ठिकै छ। उहाँले सक्नुहुन्न भने के गरेर यस्तो के कारणले
होइन, जो हुनुहुन्छ उहाँहरू सल्लाह गर्नुहुन्छ नि त।
होइन, उहाँले नसकेर उहाँको परिवार त हुनुहुन्छ नि, के भएर भएको भनेर हामी एउटा उहाँ जस्तै हामी पनि महिला हो नि त।
के गर्ने होइन, सल्लाह गरौँ। सधैँ यसरी हुँदैन बाटामा बसेर सल्लाह गरौँ।
छोरी चाहिँ रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
छोरी हो,
भित्र चाहिँ छ, त्यो आमा चाहिँ होला, बाहिरको छोरी हो।
होइन, बसेर सल्लाह गर्ने हो कि
सिधै होइन, के हो कसो हो सल्लाह।
एक महिलाले अर्को महिलाको परिस्थिति बुझ्नुपर्छ, भोलि कसलाई के पर्छ भने कसलाई के
यस्तो गरी सधैँभरि दुःख दिएर पन्छिन हामी भन्ठानेको।
अनि यो गर्यो भने सल्लाहले गर्यो भने सबै मिल्छ।
पनि गर्ने पनि एउटा तरिका हुन्छ नि होइन। उहाँले त ल भित्रबाट बाहिर निस्किन सक्नु भएन, तर छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, कमसेकम बाहिर निस्केर गर्नुपर्छ नि।
चाहिँ नि न्याय दिलाउनु पर्यो कि उहाँ पनि पीडित हो नि, उहाँ पनि पीडित हो भने होइन, ऊ पनि पीडित हो, एक किसिमले त उहाँ पनि पीडित हो नि।
उहाँको त्यो त हो,
केही गरेको छैन भनेर यत्रो वर्ष लुकाएर राखेको थियो भने उहाँहरू पनि पीडित त होला नि त एक किसिमले त। आएर यस्तोमा यस्तो हो, यस्तोमा यस्तो भन्नु पर्यो कि उहाँहरूले। ढोका नलाइकन केही हुनेवाला छैन, सल्लाह गरौँ।
हामी पनि हजुर जस्तै पीडित हो, बाहिर आइदिनु
पीडितै हो एक किसिमले, हजुर पीडितै होइसिन्छ।
उताबाट भाग्नु होला उहाँ फेरि।
एक आपसमा मिलेर सल्लाह
त्यहाँ बस्नु, त्यहाँबाट भाग्नु होला।
अन्याय भयो नि त यो त तपाईँहरू भित्र
अब तपाईँ आज लुक्नुहुन्छ, भोलि लुक्नुहुन्छ, पर्सि लुक्नुहुन्छ,
हो नि त नि, यो कहिले
गर्नुहुन्छ तपाईँले?
छोरी हुनुहुँदो रहेछ। एकछिन, उहाँको जेठी श्रीमती र छोरी हामीले देख्यौँ, भेट्यौँ होइन।
देखेँ, मैले पनि देखेँ।
एकदम औँला ठहराएर यहाँ छिर्न पाउँछस्, छिर्न पाउँदैनस्, कुनै पनि हामी छिर्न पाउँदैनस् भनेर उहाँले
होइन, भोलि केही कुछ भयो भने माला साला केही कुछ भयो भने जिम्मेवारी उहाँहरू हुन्छ।
सल्लाह गरौँ, निक्लिनुहोस्,
कि होइन भने उहाँ पनि महिला,
उहाँको पनि अधिकार लाग्छ नि, श्रीमती हो नि, यो घरमा बस्नु पर्ने उहाँको पनि राइट छ।
महिला, हामी पनि महिला।
नराम्रो गर्न आएको होइन, नराम्रो भन्न
खाली छ त गएर सुत्नुहुन्छ।
होइन, माथिबाट यहाँ तल रुम
बाहिर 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 भाग्नु होला फेरि।
किन माथि कुद्नु
म त कोठा बस्ने होला, म त देखाएको थिएँ क्या, कोठा बस्ने होला भन्ने ठाने क्या मैले त।
मैले फ्ल्याटै होला।
होइन, अब भनेको मालाको जिम्मेवारी लिने दुईजना महिलाले।
बुढालाई
हामी अब आजसम्म हामी रोकेर राखेका छौँ।
किन
हामीले चाहिँ रोकेर राखेका छौँ।
अनि
अब रोक्ने जिम्मेवारी उहाँहरूले।
होइन, ए भगवान्, मैले बुढाको गल्ती छ माने, उहाँलाई पनि पहिला दुःख दिनुभयो होला।
पहिला होइन, अहिलेसम्म दिनुभएको छ,
उहाँलाई पनि पहिला दुःख दिनुभयो होला। उहाँले पनि गर्नु पर्यो नि त।
हामी पीडित
आज आएर लुकेर मेरो बुढी छैन, छोरी छैन, छोरा छैन, सर्वस्व लुटेर आएर लुकेर बस्ने।
होइन, हामी के गर्नु, हामी उहाँ जस्तै महिला त हो नि, एउटा के हो कसो हो भनेर बुझ्न त आइरहेको छ नि, होइन र?
अब जब भन्छ मेरो बुढी होइन भने निस्किनु पर्यो नि।
पर्यो नि बाहिर।
होइन, बुढी होइन, त्यो बुढा भनेर त्यो महिला
अनि
उहाँहरू पनि पीडित हो, त्यही भएर स्वागत त गर्नुपर्ने हो, ठाउँ खाली गरेर राख्नु भएको बस्नुहोस् अब।
अनि पहिला मेरो बुढी छैन, छोरी छैन, 5 बजे निस्केर घर जानुहुन्थ्यो, 5:30 बजे मेरो घरमा पुग्नुहुन्थ्यो, खाना बनाएर प्याक गरेर पठाउँथ्यो। यहाँ आउँदै थाहा हुँदैन, यहाँ थाहा हुँदैन।
यहाँ बसेर आनन्दले कुल कुल भएर आफ्नो घरमा बसेर कुरा गर्नु।
ल भन्नु त, एउटा महिलालाई पुरा घर परिवार छुटाउने, दुईटा बच्चालाई मलाई बिजोग पार्ने, आफू गएर यहाँ बस्ने। त्यो बेला मेरो घर छैन, बुढी छैन, छोरा छैन, छोरी छैन भन्ने। अहिले कहाँबाट आयो बुढी, कहाँबाट आयो छोरा, कहाँबाट आयो छोरी, कहाँबाट आयो घर? आज मलाई किन बिजोग पारेको, मलाई किन बिजोग पारेको छ?
पुलिसलाई हामीले के गरेको छौँ र? हामीले के चाहिँ गरिदिएका छौँ र
कि त आएर भन्नुहोस् म मेरो बुढी होइन भनेर।
हामीले के गरिदिएका छौँ र यहाँ? हामीले के
महिला
हामीले किन ढोका लगाएको यहाँ? यहाँ हामी त ढोका लगाउनु कारण के हो?
अनि
सल्लाह गर्न आएको हामी त
लुक्नुपर्ने कारण के हो? त्यति मात्र हो।
यहाँ हामीले दुःख पाएको चाहिँ कसले देखिरहेछ?
अरू केही होइन, सल्लाह गर्छौँ जान्छौँ, त्यति हो।
हामीले दुःख पाएको चाहिँ यहाँ
त्यसको लागि चाहिँ आज हननबाट कसैले पनि गर्न हुँदैन।
हामीले सल्लाह गर्न आएको हो। हामी त यहाँ
केही गर्ने आएको होइन, सल्लाह गर्न
सल्लाह गर्छौँ जान्छौँ हामी।
सुरक्षा त हामीलाई चाहिएको छ, हामीलाई सुरक्षा हामीलाई चाहिएको छ,
सुरक्षा पीडितलाई
हामीलाई चाहिएको छ,
उहाँहरूलाई के हामीलाई चाहिएको छ सुरक्षा
सुरक्षा चाहिएको छ है।
हामीलाई चाहिएको छ।
सुरक्षा भनेको पीडितलाई दिने हो कि पीडकलाई दिने हो? सुरक्षा कर्मीले पनि अब चाहिँ विचार गर्ने हुनु
यसरी कुनै पनि हालतमा कुनै पनि यस्तो एक दिन लुकेर दुई दिन लुकेर यस्तो गरेर समस्याको समाधान कहिल्यै पनि टर्दैन।
होइन। उहाँले बुझ्नु भएको छ, उहाँले पनि बुझेर नि के गर्ने, आफ्नो गल्ती त बचाउनै पर्यो।
एक दिनको होइन, दुई
यदि उहाँले
बाध्यता छ।
दिनको होइन, होइन यदि
गल्ती गर्नुभएको छैन भने किन ढोका बन्द गरेर चुपचाप आएर
उहाँले निस्केर हिसाब दिनु पर्यो नि।
अब चाहिँ
बस्नुहुन्छ?
पुलिसलाई बोलाउनु बाहिर
कारवाही
किन
निस्की, बाहिर किन लुकेर बसेको छ?
त्यसरी नै बुझाइदिएको रात दिन रूपमा बस्नुपर्छ।
आइज, सुन पैसा लुटेर आउने, अहिले घरमा लुकेर बस्ने लाज छैन तँलाई?
अब हामीलाई ढोका खोलेर, हामीलाई ढोका खोलेर बाहिर निकाल्नुहोस्।
लाज छैन? तँलाई मेरो छोरी छैन, बुढी छैन, कोही छैन भनेर म
उहाँलाई किन हाल्नुहुन्छ? होइन, उहाँलाई किन हाल्नुहुन्छ बाहिर?
हुनुहुन्छ
त्यो मान्छेलाई बोलाउनु बाहिर।
बाहिर।
जुन पीडित
घरमा आएर गर्ने के अधिकार छ?
किन मेरो कुरो घर हो, मेरो कुरो घर हो।
अथोरिटी के छ भन्नु?
के भयो? पहिला उहाँलाई बोलाउनुहोस् बाहिर।
पहिला
के गर्यो? पहिला उहाँलाई बाहिर बोलाउनुहोस् बाबु,
पहिला मुजरिमलाई निकाल्नुहोस् त।
तर
सुन पैसा सबै लुटेर आएर घरमा छ। पहिला मेरो छोरी छैन, मेरो छोरा छैन, कोही छैन भनेर आज घरमा लुटिने, मेरो सर्वस्व लुटेर।
के
किन आएको भनेर
बाहिर बोलाउनुहोस् न उहाँलाई।
बाहिर
हामीले हात हान्न आएको, हामी।
बाहिर निस्की, निस्की।
मलाई बोल्नु न, के अरे हामी झगडा गर्न आएको होइन, छलफल
हामी झगडा गर्न आएको होइन, हामी छलफल गर्न आएको।
हामी त्यस्तो केही गर्दैनौँ।
यो त बिचल्ली
16 तोला सुन 8 लाख छोरीको बिहेमा लिएर आएको, लाज छैन पुलिसलाई बोलाउने?
हामीले क्षति केही गर्दैनौँ। हेर्नुहोस्, हामीले क्षति गर्दैनौँ। हजुरहरूले
लाज छैन?
होइन, यस्तो होइन, हामी त्यहाँबाट सर आयौँ, त्यहाँबाट छिर्नु भयो कि छिर्नु भयो?
मेरो घरमा यत्रो आएर लाज छैन, सरम छैन?
हामी के गर्न आएको त होइन नि।
तैँले पुलिसलाई बोलाएन, आइज बाहिर।
होइन, पक्र कुर्सी लिएर आएको होला नि त, तपाईँलाई समात्नलाई पक्र कुर्सी होला।
बेसी फ्याँक कुरा गर।
उहाँले
आदेश हो, अदालतले भनेको भनेर
जान्छौँ। क्षतिलाई त हामी
निकाल्नु मलाई पहिला।
होइन,
पहिला मुजरिमलाई निकाल्नु न, पहिला मुजरिमलाई निकाल्नु न।
के गल्ती होला?
बा भन्नु त,
होइन, हामीले के गल्ती
हामीले
घरभित्र पानी कसरी?
हामी सक्दैनौँ सधैँ लिन। रात दिन यहाँ घुमिन्छु भन्छ, के गर्छु भन्छ, के गर्छु, रात दिन उसको पछि लगाएर हुन्छ होइन।
म यो बच्चा, एकजना दिदी अनि उहाँ मालाजी, हामी तिनजना मात्र गएको मान्छे होइन। त्यहाँ त त्यहाँ त्यो हुल्दुङ्गा मचेर चाहिँ उहाँले प्रहरीहरूले एकदमै हामीलाई बल प्रयोग गरेर चाहिँ उ गर्नको लागि चाहिँ त्यहाँ भएको अरू हेर्न आएको भिड हो। त्यहाँ हामीले के गरेका छौँ र त्यत्रो नियन्त्रण गर्नुपर्ने कारण के थियो त? त्यहाँ हामीलाई लाठी प्रयोग गरेर नियन्त्रण गर्नुपर्ने त्यो त्यस्तो के चाहिँ हामीले हुल्दुङ्गा मचाएको थियौँ? के ढुङ्गा उचालेका थियौँ? हामीले फुलको थुङ्गा त उचालेको छैनौँ। कस्तो भिड! म त कुर्सीमा, प्लास्टिक कुर्सीमा बच्चा चेपेर बसिरहेको छु त। त्यो के हामी बच्चा चेपेर आन्दोलन गर्न जान्छौँ, हुल्दुङ्गा गर्न जान्छौँ? हामी तयारी हिसाबले उहाँहरू त्यहाँ घर नियन्त्रण गर्न, हुल्दुङ्गा गर्न जाने भए त बच्चा बिसाएरै जान्थ्यौँ होला नि त कतै राखेर, होइन र?
अब यति बेला धेरै समाचारहरू आइसकेका छन्। प्रहरीलाई हामीले बुझ्दाखेरि पनि देवी प्रसाद पौडेललाई छानबिन गर्नका लागि दुर्गा सिंह, एसपी दुर्गा सिंहको छानबिन समिति टोली गठन गरिएको छ, छानबिन हुँदैछ।
हजुर हजुर,
खास छानबिनले मात्रै पुग्छ कि तपाईँ आफै उजुरी दिन जाँदै हुनुहुन्छ कि कानुनी तरिकाले अगाडि बढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ अब तपाईँले?
होइन, म त यो उहाँलाई त राज्यमै म कुरा उठाउँछु, राज्यमै कुरा राख्छु। म एउटा निर्दोष महिलालाई चाहिँ एउटा नाबालक बच्चा, एउटा होइन मेरो दुईवटा बच्चा छ, दुईवटा बच्चासहित मलाई चाहिँ कुटपिट गरिरहेको छ, जबकि उहाँसँग मेरो डिस्कसै भएको छैन। उहाँलाई मैले केही असभ्य शब्दै बोलेको छैन, दुर्व्यवहारै गरेको छुइनँ। मलाई नियन्त्रणमा लिनलाई त किन सक्नु भएन, कस्तो हिसाबले सक्नु भएन? म बच्चा चेपेको मान्छेले के हुलदुङ्गा गरेको थिएँ र मलाई नियन्त्रण गर्नलाई चाहिँ लाठी प्रयोग गर्नुभयो त? के मैले दुईवटा बच्चा चेपेको मान्छेलाई नियन्त्रणमा लिन नसक्नु भनेको कुरा यहाँबाट पनि तपाईँहरू आफै बुझ्नुहोस्। एउटा नाबालक दुईवटा बच्चा चेप्ने मान्छेलाई नियन्त्रणमा लिन सकिँदैन होला त प्रहरीले? मैले के गरेको थिएँ र त्यहाँ? मलाई प्रहरीले कुट्दैछ भन्ने कुरा त मलाई थाहा छैन। मैले केही गल्ती गरेको भए त म भाग्थेँ होला नि प्रहरीबाट, मलाई कुट्छ है भनेर भाग्थेँ होला नि, म किन भागिनँ त? तर म त थापिदिइराख्नु परेको अवस्था थियो नि त उहाँको लाठी त। मलाई कुट्दैछ, म बच्चा बोकिरहेछ, मलाई पिट्छ भन्ने कुरा त मैले सोच्न पनि सक्ने अवस्था थिएन त। मैले जबकि उहाँलाई कुनै डिस्कसै गरेको छुइनँ भनेदेखि मैले कुटे खाँदैछु भनेर मैले डिस्कस गरेँ भने म कुटे खान्छु, मैले प्रहरीसँग डिस्कस गरेँ भनिसकेपछि त म भाग्थेँ होला नि त, म भागेको छुइनँ नि त, होइन? मैले गल्ती गरेको छुइनँ नि त। उहाँले त मलाई एक्कासी म उभिरहेको अवस्थामा गाडीले छेकेर गाडीभित्र हुलेर गाडी लिएर चाहिँ गाडी त किन हुल्नु भएको रहेछ भन्दा हामीलाई त के भनेर झुकायो भने हेम खत्रीलाई पनि गाडीमा हालेर लगेर चाहिँ मिडियाको सामुन्ने नदेखाएर चाहिँ गाडीभित्रै हुलेर चाहिँ गाडी राखेर चाहिँ गाडीमा राखेर चाहिँ मिडियाको सामुन्ने नदेखाकन चाहिँ प्रहरी चौकी लाने, मालाजीले हाल्ने लाने अनि चौकीमा छलफल गराउने पो भन्नुभयो त प्रहरीले त। अनि गाडी जब भित्र पसिसकेर गेट लगाइयो, थुनेर कुटियो, हामीलाई थुनेर कुटिएको छ। गाडीभित्र पसिसकेपछि त हामीलाई गाडी खोलेर माथि गाडीमा चढ भन्नु पर्थ्यो, उहाँले त चढ नभनिकन त लाठी चाहिँ निकालेर चाहिँ हान्न सुरु गर्नु भएको छ। उहाँले हामीलाई समात्ने, हुलदुङ्गा गर्ने, राख्ने हो भने त तपाईँहरू गाडीमा चढ्नुहोस् भन्नु पर्थ्यो। उहाँले त भन्दै नभनी तपाईँहरू यहाँ हुलदुङ्गा गर्नु पाउँदैन, यहाँ हो हल्ला गर्नु पाउँदैन, यहाँ ग्रुपिङमा यति धेरै नबस्नुहोस्, बाहिर निस्किनुहोस् भनेर हटाउनु नै भएको छैन। उहाँले ड्युटी आफ्नो कर्तव्य नै पुरा गर्नु भएको छैन।
त्यहाँ प्रहरीले त्यो फुटेजमा तपाईँलाई कुटिएको फुटेज देखिएको छ र त्यहाँ प्रहरीले एउटा शब्द के भन्नुभएको छ भन्दाखेरि तपाईँ सार्वजनिक स्थानमा आएर यसरी हडताल गर्ने, यसरी चिच्याउने, यसरी गर्न पाइँदैन भन्ने कुराहरू भन्नुभएको छ।
कहाँ छ हडताल? हडताल कहाँ गरेको? कस्तो हडताल गरिरहेको छ? के हडताल गरेको छ हामीले? घर घेराउ गरेर तिनजना मान्छेले घर घेराउ गरिन्छ, त्यहाँ अरू आएर हेर्ने महिलाहरू आएर चाहिँ बोलेका छन्।
उहाँले भनेको कुराहरू त्यो छ।
हामी त जम्मा तिनजना हो। त्यहाँ हेर्न आउने मान्छेहरूले के बोलेमा हाम्रो हडताल हो, त्यो आन्दोलन हो, जुलुस हो, नाराबाजी गरेको छ, कुनै हामीले अपराधिक घटना घटाएको छ र हामीलाई लाठी प्रयोग गर्नलाई नियन्त्रणमा मिलेन, मान्छे मारेको छ, त्यहाँ कुनै आपराधिक कार्य गरेको छ, एउटा गमला त के एउटा फुल पनि उठाएको छैन, एउटा ढुङ्गा त ढुङ्गा पनि समातेको छैन हौ। कस्तो भिडलाई नियन्त्रण गर्नुभयो त उहाँले?
तपाईँहरूले हिजो हेम खत्रीसँग साक्षात्कार गर्नुभयो कि भएन, भेट्नु भयो कि भएन त्यति बेला चाहिँ?
भएन भएन। जो कि प्रहरीले नै पछाडि घरमा लुकी लुकी गएर फोनमा के बोल्नुभयो त? उहाँको मोबाइल रेकर्ड हेर्नुपर्छ, उहाँको मोबाइलमा कसको आदेश रहेछ र को बोलेर चाहिँ उहाँलाई आदेश गर्नुभएको रहेछ त? उहाँको मोबाइलमा खुसु खुसु बोल्ने मान्छे को त? उहाँको मोबाइल कल डिटेल्स हेरेर छानबिन गर्नु पर्यो मलाई।
अब केही दिन अगाडि मात्रै मालाजीलाई साधुबाट प्रहरीले पक्राउ गरेको थियो केही दिन अगाडि र हिरासतमा राखेर फेरि छाडेको थियो होइन, फेरि हिजो पक्राउ गरेको छ, अहिले त्यति बेला हिरासतमै हुनुहुन्छ मालाजी होइन।
हजुर हजुर, अहिले त उहाँ म्याद थप गरेरै 7 दिनको लागि थुनामा राख्नु भएको छ अरे भन्ने सुनियो, म त मलाई एक्ज्याक्टली के हो थाहा छैन, म बाहिर निस्किन पाएको छैन म यस्तो।
हामीले पनि सम्भवतः सुनेअनुसार सिडिओ कार्यालयबाट 7 दिनको लागि म्याद थपिएको छ भन्ने कुराहरू बुझेका छौँ।
हजुर, अस्ति त अब निवेदनै नपरेपछि त त्यत्तिकै राख्न त मिल्दैन नि त। अस्ति त निवेदनै परेन, त्यत्तिकै अब त्यहाँनिर घरमा गएको कारणले चाहिँ उहाँलाई चाहिँ के अरे निवेदन पर्छ कि भनेर 24 घन्टाभित्रमा
हिजो तपाईँहरूलाई हिरासत लगियो कि लगेन त्यति बेला त्यो हडताल भइसकेपछि?
मलाई हडताल होइन क्या भाइ, हडताल कसरी हडताल? तिनजना गएको मान्छे दुईवटा बच्चा बोकेर एउटा महिला माला दिनुहुन्छ, म छु र एकजना दिदी हुनुहुन्छ, के तिनजना मान्छे गएर हडताल आन्दोलन हुन्छ त्यहाँ? ढुङ्गामुढा हुन्छ? ढुङ्गामुढा गर्नलाई त 100जना मान्छे जति चाहिन्छ नि त होइन? प्रहरीले त्यत्रो लाठीचार्ज गरेको अनुसार त उहाँले त हामीले 100जना मान्छेले चाहिँ त्यहाँनिर ढुङ्गामुढा गरेको भन्दा पनि बेसी लाठी प्रहार गर्नुभएको छ भनेपछि के त्यो ढुङ्गा तिनजना महिलाले ढुङ्गा प्रहार त्यहाँ आन्दोलन घर घेराउ गरिन्छ? तिनजना महिला के घर घेराउमा गएको बुझिन्छ? त्यो भिडियोले बुझ्नुहुन्छ तपाईँ? त्यो एकदमै सरासर झुटो। उहाँ बस्नलाई कुनै शब्द पाउनु भएन र भिड नियन्त्रण गरेर हुलदुङ्गालाई चाहिँ रोक्न घर घेराउ गर्न तिनजना मान्छेले के घेराउ गर्छन्?